आजको यस भिडियोमा हामी व्यञ्जन वर्णको बारेमा डिस्कस गर्दैछौँ। तपाईलाई जानकारी दिउँ, वर्ण दुई प्रकारका छन्, एउटा स्वर वर्ण, एउटा व्यञ्जन वर्ण। आजको भिडियोमा हामी विशेष गरेर व्यञ्जन वर्णका प्रकारहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। व्यञ्जन वर्णको वर्गीकरण चारवटा स्थानको आधारमा वर्गीकरण गरिएको छ, जसमा पहिलो छ उच्चारण स्थान अथवा स्थानको आधारमा, त्यस्तै गरेर उच्चारण प्रयत्नको आधारमा, त्यस्तै गरेर प्राणत्वको आधारमा, त्यसै गरेर घोषत्वको आधारमा। एक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा हेरिन्छ यो क्वेसनहरूलाई। त्यसै गरेर अब उच्चारण स्थानका आधारमा केही चर्चा गरौँ है त। हाम्रो पहिलो नम्बरमा छ कण्ठ्य। कण्ठ्य भनेको के हो अहिले हामी डिस्कस गर्दैछौँ। त्यसपछि हाम्रो उच्चारण स्थानका आधारमा ओष्ठ्य छ, दन्तमूलीय छ, त्यस्तै गरेर तालव्य छ, त्यस्तै गरेर अतिकण्ठ्य रहेको छ। अब एक एक गरेर डिस्कस गरौँ है त। उच्चारण स्थानका आधारमा पहिलोमा रहेको छ कण्ठ्य। कण्ठ्यमा के के पर्छन्? क ख ग घ ङ पर्छन्। यसलाई के भनेर कण्ठ्य भयो त? भित्री घाँटीको तल र माथिका अङ्गहरू जोडिएपछि उच्चारण हुने वर्ग भएकोले यिनलाई कण्ठ्य वर्ण भनिन्छ। जस्तै तपाईले क भन्नुभयो भने भित्री घाँटीको तल र माथिका अङ्गहरू चाहिँ जोडिन्छन्। त्यस्तै गरेर ख ग घ भन्नुभयो भने तपाईको तल र माथि भित्री घाँटीको तल र माथिका अङ्गहरू जोडिने भएको कारणले गर्दा यसलाई कण्ठ्य भनिएको हो। त्यस्तै गरेर अर्को छ ओष्ठ्य। ओष्ठ्य भनेको के हो? तल र माथिका दुवै ओठहरू जोडिएपछि उच्चारण हुने वर्ग भएकाले यसलाई ओष्ठ्य वर्ण भनिन्छ। जस्तै प, प भन्दा तपाईको तलमाथि ओठ जोडियो नि, फ, ब, भ, म, व, यिनीहरू चाहिँ हामीले भन्दाखेरि चाहिँ तलमाथिका दुवै ओठहरू जोडिएका छन् है त। जोडिएर यसलाई ओष्ठ्य भनिएको। ओष्ठ्यमा प, फ, ब, भ, व पर्छन् है त। त्यस्तै गरेर अर्को भनेको दन्त्य। दन्त्य भनेको के त? दाँतलाई जिब्रोले छोएपछि उच्चारण हुने वर्ण भएकाले यिनलाई दन्त्य वर्ण भनिन्छ। जस्तै त, थ, द, ध भन्दाखेरि हाम्रो दाँतलाई जिब्रोले छुन्छ र अनि उच्चारण हुन्छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो दन्तमूल्य। दन्तमूल्य भनेको चाहिँ दाँतको फेद, दाँतको पछिल्तिर पोरा पोरा परेको स्थानमा जिब्रोले छोएपछि उच्चारण हुने वर्ण भएकाले यिनलाई दन्तमूल्य वर्ण भनिन्छ, जसलाई वत्सर्य वर्ण पनि भन्ने गरिन्छ। त्यस्तै गरेर यो यिनीहरूमा के के पर्छन् त? च, छ, ज, झ, ट, ठ, ड, ढ, न र ल, स पर्छन्। जस्तै तपाईले यो भन्दाखेरि दाँतको फेदले तलको पछिल्तिरका पोरा पोरा परेको स्थानमा जिब्रोले छुन्छ र अनि उच्चारण हुन्छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो तालव्य रहेको छ। तालव्यमा य छ, जसले दाँतको फेदको पोरा पोरा ठाउँभन्दा पछाडि चिल्लो र सारो तालुको स्थानमा उच्चारण हुने वर्ण भएकाले यसलाई तालव्य वर्ण भनिन्छ। तपाईले य भन्दाखेरि चाहिँ तपाईको दाँतको फेदको पोरा पोरा ठाउँभन्दा पछाडि चिल्लो र सारो तालुको स्थानबाट उच्चारण हुने भएकोले यसलाई तालव्य भनिएको हो। त्यस्तै गरेर अर्को छ अतिकण्ठ्य। ह पर्छ यसमा। घाँटीको फेदबाट उच्चारण हुने वर्ण भएकाले यसलाई अतिकण्ठ्य भन्ने गरिन्छ अथवा भनिन्छ। ह भन्दाखेरि तपाईको घाँटीको फेदबाट उच्चारण हुने गर्छ। यो त भयो हाम्रो उच्चारण स्थानका आधारमा डिस्कस गर्यौँ। अब लागौँ उच्चारण प्रयत्नका आधारमा। उच्चारण प्रयत्नका आधारमा के के छन् त हेरौँ है त। स्पर्शी, दुई उच्चारण अङ्गहरूको स्पर्श भएपछि उच्चारण हुने वर्णलाई स्पर्शी वर्ण भनिन्छ। यस्ता वर्णको उच्चारण गर्दा सासले बाहिर निस्कन कुनै सङ्घर्ष गर्नु पर्दैन। जस्तै क, ख, ग, घ, ट, ठ, ड, ढ, त, थ, द, ध, प, फ, ब, भ भन्दाखेरि हाम्रो यो सासले बाहिर निस्कँदा कुनै सङ्घर्ष गर्नु पर्दैन र दुई उच्चारण अङ्गहरूको स्पर्श भएपछि चाहिँ उच्चारण हुने वर्गलाई स्पर्शी वर्ण भन्ने गरिन्छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो स्पर्श सङ्घर्षी छ, च छ ज झ। अर्को छ स्पर्श सङ्घर्षी, जसलाई उच्चारण अङ्गहरू एकअर्कासँग कहीँ न कहीँ छोइनुका साथै सासले सामान्य सङ्घर्ष गरेर निस्कँदा उच्चारण हुने वर्णलाई स्पर्श सङ्घर्षी वर्ण भनिन्छ। जस्तै च, छ, ज, झ भन्दाखेरि हाम्रो यो उच्चारण गर्दाखेरि चाहिँ अङ्गहरू चाहिँ एकअर्कालाई कहीँ न कहीँ चाहिँ छोइन्छन् र त्यसपछि चाहिँ यो उच्चारण हुन्छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो सङ्घर्षी, स र ह। वर्णको उच्चारण गर्दा दुई उच्चारण एकअर्काका नजिक आउँछन् तर जोडिँदैनन्। अघि चाहिँ जोडिएका थिए, अहिले चाहिँ जोडिँदैनन्। यस्तो अवस्थामा सासले बाहिर निस्कने भागमा साँगुरो भइदिन्छ र यस्तो अवस्थामा सासले बाहिर निस्कनका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ।
त्यही भएर यसको नाम सङ्घर्षी राखिएको हो। यसरी सासले सङ्घर्ष गरी बाहिर निस्कँदा उच्चारण हुने वर्णलाई सङ्घर्षी वर्ण भन्ने गरिन्छ, जसमा स र ह पर्ने गर्छन्। त्यस्तै गरेर अर्को भनेको हाम्रो नासिक्य। नासिक्य भनेको चाहिँ हाम्रो नाकबाट सास बाहिर निस्कँदा उच्चारण हुने वर्णलाई नासिक्य वर्ण भनिन्छ। जस्तै ङ, न, म भन्दाखेरि चाहिँ हाम्रो नाकबाट सास बाहिर निस्कन्छ र अनि उच्चारण हुने भएकोले यसलाई नासिक्य व्यञ्जन वर्ण भन्ने गरिएको हो। त्यसै गरेर अर्को भनेको कम्पित। कम्पित भनेको चाहिँ जिब्रो कापेको अवस्थामा उच्चारण हुने वर्णलाई कम्पित वर्ण भनिन्छ। तपाईँले जब र भन्नुहुन्छ नि, तपाईँको जिब्रो हल्का हल्लिएको अथवा कापेको जस्तो तपाईँलाई महसुस हुन्छ, त्यो चाहिँ कम्पित वर्ण हो। यसलाई यस कम्पित वर्णमा चाहिँ र पर्छ। त्यसै गरेर अर्को भनेको हाम्रो पार्श्विक। पार्श्विक वर्ण रहेको छ। जिब्रोको दुवै छेउबाट सास बाहिर निस्कँदा उच्चारण हुने वर्णलाई पार्श्विक वर्ण भनिन्छ, जसमा ल पर्छ। त्यसै गरेर अर्को भनेको हाम्रो अर्घस्वर। यसमा चाहिँ हलन्त उच्चारण हुन नसक्ने र बोलीचालीमा व्यञ्जन वर्णकै रूपमा तथा स्वर वर्णको जस्तै समेत उच्चारण गर्न सकिने व्यञ्जन वर्णलाई अर्घस्वर भनिन्छ र यसमा चाहिँ य र ओ पर्दछन् है त। सायद बुझिरहनु भएको होला, एकदमै सजिलो तरिकाले मैले तपाईलाई प्रस्तुत गरिरहेको छु। त्यस्तै गरेर अब लागौँ घोषत्वको आधारमा। घोषत्वको आधारमा एकदमै एक्जाममा सोधिरहेको क्वेसन हो है। घोषत्व र प्रणत्वको आधारमा घोषत्वको बारेमा पहिला चर्चा गरौँ है त। घोषत्वको आधारमा दुईवटा भागमा विभाजित गरिएको छ। पहिलोमा अघोष रहेको छ। अघोष भनेको के हो? वर्णको उच्चारण हुँदा स्वर चिम्टीहरू टाढा भई स्वर नली पुरै खुलेको अवस्थामा सास सजिलै बाहिर निस्कन पाउँछ र स्वर चिम्टी थर्किँदैन। यसरी स्वर चिम्टी नथर्किएको अवस्थामा उच्चारण हुने वर्णलाई अघोष वर्ण भनिन्छ। नेपाली भाषामा चाहिँ क ख च छ ट ठ त थ प फ स अघोष वर्ण हुन् र यो चाहिँ एकदमै धेरै एक्जाममा पनि सोधिएको छ, एकदमै विचार गर्नुहोला है। अर्को घोषत्वकै आधारमा सघोष वर्ण छ, जसलाई वर्णको उच्चारण गर्दा स्वरचिम्टी नजिकै सास बाहिर निस्कने बाटो साँगुरिएको बेला सासले स्वरचिम्टीलाई धक्का दिन्छ र यो थर्किन्छ। यसरी सासले धक्का दिई स्वरचिम्टी र त्यो थर्किन्छ। यसरी सासले धक्का दिई स्वरचिम्टी थर्किएको अवस्थामा उच्चारण हुने वर्णलाई सघोष वर्ण भनिन्छ, जसमा चाहिँ हामीले ग घ ङ च झ ट ढ द ध न ब फ म य र ल ओ ह यति चाहिँ सघोष वर्णमा परेका छन्। यो चाहिँ तपाईँले एकदमै जानिरहनु पर्ने हुन्छ है, एक्जाममा धेरै पटक सोधिएको छ, मैले भनिसकेको छु है। र अर्को भनेको हाम्रो के छ, प्रणत्वको आधारमा। प्रणत्वको आधारमा प्रणत्व भनेको के हो पहिला त्यो डिस्कस गरौँ थोरै है त। वर्णको उच्चारण गर्दा फोक्सोबाट मुख र नाक हुँदै बाहिर निस्कने सासलाई प्रण भनिन्छ र यसमा दुईवटा विभाजन गरिएको छ, एउटा अल्पप्राण वर्ण र अर्को भनेको चाहिँ महाप्राण वर्ण। र पहिलो अल्पप्राणबारे जानकारी लियौँ। तुलनात्मक रूपमा मुख र नाकबाट सासको मात्रा कम निस्कने अवस्थामा उच्चारण हुने वर्णलाई अल्पप्राण वर्ण भनिन्छ। नेपाली भाषामा क ग ङ च ज ट ठ त द न प ओ म य र ल ओ अल्पप्राण वर्ण हुन् र त्यही सासको थोरै वा धेरै मात्रालाई प्राणत्व भनिने गरिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो महाप्राण रहेको छ। तुलनात्मक रूपमा मुख र नाकबाट सासको मात्रा बढी निस्केको अवस्थामा उच्चारण हुने वर्णलाई महाप्राण भनिन्छ र नेपाली भाषामा ख घ छ झ ट ठ थ ध फ भ स ह महाप्राण वर्ण हुन् है त। र तपाईलाई मैले वर्णको व्यञ्जन वर्णको बारेमा पुरै जानकारी दिएको छु। आजको भिडियोमा चाहिँ मैले तपाईलाई व्याकरणको वर्णको बारेमा, व्यञ्जन वर्णको बारेमा चाहिँ जानकारी दिएँ। अर्को भिडियोमा चाँडै भेट्नेछौँ। केही छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त नमस्ते।